हजुर, अलिक आजको विषयमा बताइदिनु।
विशेष सम्पूर्ण पहाडवासीलाई दार्जिलिङ डिएनएबाट तपाईँहरूलाई यो सूचित गर्न चाहन्छु कि है, सबैलाई यो विगतमा याद भएको कुरै थियो कि आज दुईजना जो चाहिँ सुदन गुरुङ भाइमाथि जुन किसिमको चाहिँ प्राणघातक जुन चाहिँ हमला भएको थियो, उनीहरूलाई आज प्रड्युस गर्ने समय हो, डेट पनि हो र आज कल फर सिडी पनि छ। र त्यसले गर्दाखेरि चाहिँ आज हामी यहाँनिर सबैजना भेला भएको चाहिँ यही नै म्यासेज हो कि सुदन भाइ चाहिँ एक्लै छैन र दार्जिलिङको जुन किसिमको चाहिँ एउटा डेमोक्रेसीलाई चाहिँ फर्काइ ल्याउनुको लागि पनि र दार्जिलिङमा जुन किसिमको चाहिँ अशान्ति दिन प्रतिदिन बढ्दै गएको अशान्तिलाई रोकथाम गर्नुको लागि प्रत्येक यहाँको नागरिकहरू अग्रसर भएर अगाडि आइदिने म अपिल गर्दछु। किन भन्दाखेरि चाहिँ दार्जिलिङको जुन किसिमको परिवेश कायम भइरहेको छ, यसले चाहिँ मानिसको हृदयमा चाहिँ डर र त्रास भन्ने चाहिँ एउटा पैदा भइरहेको छ र दार्जिलिङलाई पिस र शान्ति र दार्जिलिङलाई स्वच्छ हेर्न चाहनुहुन्छ भने यो सब किसिमको जुन किसिमको चाहिँ दिन प्रतिदिन क्राइम बढ्दै गएको छ र यसलाई रोकथाम गर्नुको लागि चाहिँ हामी सबै नै आजको यो सुदन गुरुङ को लिएर चाहिँ हामी यसको चाहिँ आवाज बनेर चाहिँ आज हामी आएको छौँ र त्यसमा हामी सबैलाई नै अपिल गर्दछौँ कि समाजदेखि लिएर तपाईँको हरेक क्षेत्रको हाम्रो जति पनि सिभिलाइज सिटिजनहरू हुनुहुन्छ उहाँहरूलाई आइदिनुहोस् र यो जुन किसिमको चाहिँ अन्याय र अत्याचार दार्जिलिङमा जुन किसिमको दूषित वातावरण हुँदैछ त्यसलाई रोकथाम गर्नुको लागि चाहिँ तपाईँहरू प्रत्येकको नै एउटा भूमिका छ भनी म यही नै मेसेज दिन चाहन्छु।
ल्याउँदैन अरे, ल्याउँदैन अरे। कुनै कोर्टमा छैन। अब इन्फर्म छ, त्यसै आउँछ भनेर पनि आएको नि त मान्छे। त्यो लेख्छ, लिएको भए त तल सिएममा गइहाल्यो। अस्ति त लिएको, त्यहाँबाट चाहिँ तपाईँहरूलाई
Thank you.
तपाईँ के हुनुहुन्छ?
हजुर, म डिएनए दार्जिलिङ एनजिओ एसोसिएसनको तर्फबाट हो। कारण हाम्रो दार्जिलिङमा चाहिँ सबैजना आफ्नो आफ्नो एनजिओमा काम गरिन्छ। दार्जिलिङको डिएनए चाहिँ एउटा मदर एनजिओ र जति पनि दार्जिलिङमा कुनै पनि प्रब्लम हुन्छ, ठुलो कुनै पनि विषयवस्तुमा चाहिँ हामी त्यति बेला चाहिँ डिएनए चाहिँ एकजुट भएर चाहिँ हामी आवाज उठाउँछौँ।
तपाईँको शुभ नाम?
मेरो कविता तामाङ प्रधान।
र विशेष यो आजको हामीले र्याली प्रदर्शन गर्नको कारण चाहिँ के हो भने भाइको जो सुदन गुरुङको असली गुनेगारलाई हामीले चाहिरहेको छौँ अनि उनीहरूलाई जो प्रकारको एउटा षड्यन्त्र भइरहेको छ, यो प्रथाले चाहिँ के भयो भन्दाखेरि एकदमै गलत इन्फर्मेसन गइरहेको छ विभिन्न ठाउँहरूमा र त्यसले गर्दा हामी चाहिँ चाहन्छौँ कि यो प्रथालाई यो अहिलेदेखि नै हामी एकदमै एउटा उयो गर्नुपर्ने हुन्छ, बन्द गर्नुपर्ने हुन्छ। किनभनेदेखि यो जबसम्म हामीले यो प्रथालाई, यो कुप्रथा नै भन्छु म, किनभने यो 86 देखिको यो कुप्रथा चलेर आएको आजसम्म पनि त्यो कुप्रथा यो चलिरहेकै जस्तो छ, स्थिति छ। र त्यसले गर्दा हामी चाहन्छौँ कि यो एकदमै अब निमिट्यान नै 2025 लागिसक्यो र अब 2025-26 लाग्न लागिसकिसक्यो र अब यस्तो स्थितिमा पनि हामीले अहिलेसम्म यो यस्तै प्रकारले चल्यौँ भने यहाँ हाम्रो धेरै नै बदनाम भइरहेको छ दार्जिलिङको। एउटा सानो सानो घटनाहरूले गर्दाखेरि ठुलो ठुलो बदनाम भइरहेको छ र त्यसले गर्दाखेरि आइन्दादेखि यस्तो बदनाम नहोस् र यस्तो साधारण कुरोहरूलाई पुलिस प्रशासनले अथवा यहाँका कानुनी एउटा अधिकारीहरूले उहाँहरूलाई अनि जो एउटा हत्यारा हुनुहुन्छ, जसले हत्या गर्ने कोसिस गरेको छ उनीहरूलाई नै चाहिँ सही सलामत तरिकाले पक्रियोस् भन्ने चाहिँ हाम्रो धारणा छ। र यो एउटा दुःख लाग्दो घटना हो, आइन्दा यस्तो दुःख घटना नहोस् भन्ने नै हामी चाहन्छौँ र आगामी दिनमा यही हाम्रो सबैलाई रिक्वेस्ट छ र जति पनि यो दर्शकले हेरिरहनु भएको छ, अबदेखि उसो हामीले दार्जिलिङलाई एकदमै सुशासनसँगले एउटा राम्रो वातावरण बनाऊ भन्ने हाम्रो अभिलाषा छ। Thank you so much.
तपाईँको शुभ नाम?
म कृष्ण प्रधान प्रेरणा र म यसरी नै समाजसेवी हुँ र विभिन्न कामहरू गर्दै गर्दै अघि आएकोले गर्दा यो आज हाम्रो परम कर्तव्य हो। आज म यहाँ उपस्थित हुनुको अर्थ नै एउटा परम कर्तव्य हो कि हामी सबैजना यहाँ यसरी भेला हुनुपर्ने थियो ताकि यो कुरोलाई निमिट्यान नै पार्न सकौँ र आजसम्म त्यो हुन सकेको छैन। र पनि हामी जे जति भेला भयौँ प्राय प्राय सबै नै हामी टाउकेहरू जति सबै नै हामी यहाँ छौँ, अहिले यो स्थलमा छौँ र उहाँहरूलाई पनि यो इन्फर्मेसन गयो होला कि यस्तो दुःखद अवस्था पर्दाखेरि हामी सबैजना नै एक हुनुपर्ने रहेछ भन्ने कुरो यो हामी सबैजनालाई म यही जानकारी गराउन चाहन्छु। Thank you.